सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने विरुद्ध मुद्दा परेको छ। अब सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ, सुरुवात भएको छ। अब सबै नेताको कसको कति सम्पत्ति छ छानबिन गरौँ, दोषीलाई कठघरा उभ्याउँ।
एउटा चाहिँ साइबर लठायतहरूको एउटा पार्टी गठन गरिएको छ, सहकारी ठगहरूको पार्टी गठन गरिएको छ।
खोइ धनराज गुरुङ, ऋषिकेश पोखरेल, खोइ जीबी राई, जीबी राईलाई पक्राउनु पर्दैन।
रवि लामिछाने मात्र होइन, धनराज गुरुङ पनि न्यायको दायरामा आउनुपर्छ, ऋषिकेश पोखरेल पनि न्यायको दायरामा आउनुपर्छ। त्यति मात्र होइन, जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति चाहिँ के छ भने छानबिन हुनुपर्छ, उनीहरूको घरमा छापा मारिनुपर्छ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैले माटो मुनि गाडेर राखेको छ।
पूर्वाग्रही नबन, राजनीति प्रतिशोध कसैलाई पनि नसाध, लिएर आऊ सबैलाई। एउटा पार्टीका नेतालाई मात्र होइन, यदि दोषी छ भने सबै पोलिटिकल पार्टीका नेताहरूलाई अनुसन्धान हुनुपर्छ। यो देशमा यति बर्मलुट गर्थे, यति भ्रष्टाचार गर्थे नि, हामीले बचाएका छौँ, पत्रकार जगतले बचाएको छ। आज कुनै नेताहरूको मुटु थर्किन्छ भने त्यो पत्रकारको नाताले, पत्रकारको कारणले थर्किन्छ। आज खोइ युवाहरू यो देशमा खुसी भएको, खोइ युवाहरूले रोजगारी पाएको, खोइ युवाहरू नेतृत्वमा पुगेको, खोइ युवाहरू प्रधानमन्त्री भएको, खोइ युवाहरूले देश हाँकेको। र भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जुनसुकै पार्टीको किन नहोस्, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीको किन नहोस्।
रासोपाको सभापतिको के कुरा भयो तपाईँलाई थाहा छ नि? नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व गृहमन्त्री उनी जेल बसेनन्। तपाईँलाई थाहा छ त नेकपा एमालेका नेता जेलमा छैनन्। रविजी गल्ती गर्नुभएको छ भने अनुसन्धानले प्रमाणित हुन्छ, उहाँ पनि जेल बस्नुपर्छ। कुन ठुलो कुरो भयो?
आदरणीय पत्रकार साथीहरू, आज म रिपोर्टर्स क्लब नेपालको बारेमा तपाईँहरूसँग केही कुरा भन्न चाहन्छु। रिपोर्टर्स क्लब नेपाल कसरी स्थापना भयो, किन स्थापना भयो र रिपोर्टर्स क्लब नेपालको चुनौती के के थियो, रिपोर्टर्स क्लब बन्दाखेरि स्थापना हुँदाखेरि कसरी स्थापना भयो र आज रिपोर्टर्स क्लब सबै जनताको जनजिब्रोमा पुग्यो, कसरी पुग्यो, यसको लामो इतिहास छ रिपोर्टर्स क्लबको। रिपोर्टर्स क्लबले जहिले पनि जनताको मात्रै एजेन्डा उठाइराख्यो, जनताको, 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 सिस्टमको, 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 समाजमा भएको व्यथिति विरुद्ध, समाजमा भएको, देशमा भएको भ्रष्टाचारको विरुद्धमा रिपोर्टर्स क्लबमा धेरै बहस भए, धेरै बहस भए। र रिपोर्टर्स क्लब नेपालको यो 26 वर्षको इतिहासमा पहिलो वक्ता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई। त्यहाँबाट सुरु भएको रिपोर्टर्स क्लब नेपाल आजसम्म आइपुग्दाखेरि यसका धेरै चुनौतीहरू, धेरै समस्याहरू, धेरै सङ्कटहरू पार गर्दै रिपोर्टर्स क्लब आज तपाईँहरू सामु छ। आज रिपोर्टर्स क्लबको अवस्था हेर्नुहोस्, हलको अवस्था, हामी कति पारदर्शी छौँ। रिपोर्टर्स क्लब तपाईँहरूको मायाले चलेको छ, जनताको रिपोर्टर्स क्लब। डाक्टर सुरेन्द्र केसीले भन्ने गर्नुहुन्छ, रिपोर्टर्स क्लबमा आउने बाटो त पिच भएन। अहिले आउने बित्तिकै डाक्टर साहबले भन्नुभयो, डाक्टर सुरेन्द्र केसीले, यहाँ त समस्या पो रहेछ भन्नुभयो उहाँले, भाषेलाई रिपोर्टर्स क्लब भन्नुभयो। अर्को सुरेन्द्र झाले, डाक्टर सुरेन्द्र झाले पनि त्यही भन्नुभयो, दिनेश त्रिपाठीजीले पनि त्यही भन्नुभयो। भनेपछि रिपोर्टर्स क्लब सशक्त छ, रिपोर्टर्स क्लब जनताको मनमा छ। डाक्टर सुरेन्द्र केसी, यो जनताको संस्था हो, भुइँ मान्छेको संस्था हो, गरिब निमुखा असहाय जसले काहीँ आफ्नो कुरा राख्न पाउँदैन, यहाँ आएर राख्ने ठाउँ हो रिपोर्टर्स क्लब। आज गरिब निमुखा जनताहरू, पीडितहरू यहाँ आएर रुन्छन्, कराउँछन्, लौ न मलाई न्याय चाहियो भन्छन्। रिपोर्टर्स क्लब ती पीडित जनताको पीडित। त्यसैले रिपोर्टर्स क्लब तपाईँहरूको, हामी सबैको साझा हो यो। त्यसैले आज रिपोर्टर्स क्लबले एउटा घोषणा गर्दैछ। म आज तीनजना वक्तालाई साक्षी राखेर डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र झा र दिनेश त्रिपाठी तिनैजना राम्रा वक्तालाई साक्षी राखेर म भन्न चाहन्छु, आज डाक्टर सुरेन्द्र केसी मेरो एउटा प्रस्ताव छ। यो देशमा जनसङ्ख्या कम भयो, जनसङ्ख्या कम भयो। आज जुन देशमा जनसङ्ख्या कम हुन्छ त्यो देशमा विकास हुँदैन अरे। आज भारत किन विश्व सामु चलायमान भयो भन्दाखेरि सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? भारत। हेर्नुहोस्, होइन अहिले भारत हो, त्यसपछि चाइना हो।
त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा अधिकांश जनता विदेशमा, युवा युवती विदेशमा, ज्येष्ठ नागरिक स्वदेशमा। अब देश बन्छ? पहिला एक सन्तान सुखी परिवार भन्थ्यो, दुई सन्तान सुखी परिवार भन्थ्यो। अब कतिवटा सन्तान चाहिन्छ डाक्टर सुरेन्द्र केसी आज घोषणा गरौँ, किनभने पहिला देश खाली भयो भने केही हुनेवाला छैन। देशमा जनता हुनु पर्यो, जनता, र यही देशमा जनताहरूले काम गर्न पर्यो, विकास गर्न पाउनु पर्यो, जनता खुसी हुन पर्यो। जनता अब देशभरि गाउँघरमा जानुहोस् त, अस्ति मुगुको एउटा रिपोर्टिङ मैले गरिरहेको थिएँ, मुगुको एउटा गाउँमा एउटा पनि पुरुष छैन, एउटा पनि युवा छैन, सबै महिलाहरू र महिलाहरूले बिरामी महिलालाई बोकेर उपचार गर्न लिएर गए। त्यसपछि आज एउटा राष्ट्रिय दैनिक त्यसलाई मेन न्युज बनाएको छ। कस्तो अवस्था छ डाक्टर सुरेन्द्र केसी, गाउँमा युवा छैन भनेपछि हामी कुन अवस्थामा पुग्यौँ? हामीले सामाजिक संरचना हाम्रो देशको। त्यसैले आज मेरो अनुरोध छ, हाम्रा नेतृत्वमा बस्ने नेताहरूलाई, 30 वर्षसम्म देशको नेतृत्वमा बस्ने नेताहरूलाई, जसले यो देशमा न विकास गरे, न युवाहरूलाई खुसी राखे, न युवाहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्न सके। खोइ आज खोइ युवाहरू यो देशमा खुसी भएको, खोइ युवाहरूले रोजगारी पाएको, खोइ युवाहरू नेतृत्वमा पुगेको, खोइ युवाहरू प्रधानमन्त्री भएको, खोइ युवाहरूले देश हाँकेको, खोइ डाक्टर सुरेन्द्र केसी, दिनेश त्रिपाठीजी, सुरेन्द्र झाजी, खोइ सबै नेताहरू किन आज जनताको कठघरामा आउँदाखेरि, जनताले प्रश्न सोद्धाखेरि उनीहरू किन आज जनताको बारेमा भन्न सक्दैनन्? आज राम्रो मान्छेले ठाउँ पाएको भए, त्रिभुवन विश्वविद्यालयको भिसी डाक्टर सुरेन्द्र केसी भएको भए त्यहाँ भागभन्डा हुन्थ्यो? राम्रो मान्छेले ठाउँ पाएन, योग्य मान्छेले ठाउँ पाएन। दिनेश त्रिपाठी चाहिँ न्यायाधीश भएको भए हुन्थेन, सुरेन्द्र झा डाक्टर मन्त्री भएको भए हुन्थेन। तर खोइ युवाहरू, खोइ राम्रा मान्छे हाम्रो देशमा छैन। योग्य सक्षम मान्छे देश हाँक्ने चाहियो क्या? भागभन्डा, राजदूतमा भागभन्डा, भिसीमा भागभन्डा, रजिस्ट्रारमा भागभन्डा, डिनमा भागभन्डा, हुँदा हुँदै हरेक क्षेत्रमा भागभन्डा। यो भागभन्डाबाट देशलाई मुक्त राखौँ, मेरो अभियान हो अहिले मिडियामा। राम्रो मान्छेलाई उपयुक्त ठाउँ दिउँ, क्षमता भएको मान्छेले देशको नेतृत्व गरौँ, देश बनाऊ र भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जुनसुकै पार्टीको किन नहोस्, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीको किन नहोस्। आजको मूल एजेन्डामा आउँदैछु। अब देश बनाउनको लागि कस्तो नेता चाहिन्छ आजको बहस, देश बनाउनलाई कस्तो नेतृत्व चाहिन्छ अबको बहस। संविधान संशोधन गर्न किन दलहरू तयार भए? फेरि त्यहाँ पनि मिलोमतो नहोस्, साना दललाई सिद्ध्याउने काम नहोस्। अब राम्रा मान्छे आउनु पर्यो, देशमा उपयुक्त पात्र आउनु पर्यो, देश बनाउन सक्ने मान्छे आउनु पर्यो, निस्वार्थी मान्छे आउनु पर्यो। नेपाली पत्रकारिता क्षेत्रको समस्या समाधान गर्न आज पत्रकार महासङ्घको म कुरा गर्न चाहन्न। अहिलेको नेतृत्व कति सक्षम छ हेरौँ न। अब हरेक क्षेत्रमा भागबन्डा, हरेक क्षेत्रमा गठबन्धन, हाम्रो देश त्यसरी अगाडि बढ्दैन। अब देश बनाउनको लागि भिजन भएको व्यक्ति चाहियो, इमान्दार, निष्ठावान, समर्पित, देश र जनताप्रति 24 घन्टा चिन्तित गर्ने, चिन्ता गर्ने त्यस्तो नेता चाहियो। त्यो नेताको खोजीमा देश छ। त्यसरी आजको बहस अब कसले नेतृत्व गर्ने देशको, को आउने नेतृत्वमा देश बनाउने? मिसन 84, अब मिसन 84 को बहस सुरु भएको छ, को आउने? त्यसैले अब देश बनाउनको लागि त्यसैले अब योग्य मान्छे चाहियो, देश बनाउने मान्छे चाहियो, देशमा विकास गर्ने मान्छे चाहियो र नेपाली पत्रकारितालाई जहिले पनि स्यालुट गर्ने मान्छे चाहियो, गाली गर्ने होइन। डाक्टर सुरेन्द्र केसी, म भन्छु नेपाली पत्रकारिता आज एउटा यस्तो माध्यम बनेको छ। यदि नेपालमा पत्रकारिता क्षेत्र सशक्त नभएको भए यो देशमा यति बर्मलुट गर्थे, यति भ्रष्टाचार गर्थे नि। हामीले बचाएका छौँ, पत्रकार जगतले बचाएको छ, नेपाली पत्रकारले देशलाई अगाडि बढाएको छ। आज कुनै नेताहरूको मुटु थर्किन्छ भने त्यो पत्रकारको नाताले, पत्रकारको कारणले थर्किन्छ। नेतासँग साँच्चीकै एउटा कुरा भनौँ म, डर छ भने कोसँग? हामीसँग नेताहरू डराउँछन्, पत्रकारहरूसँग डराउँछन्। एउटा सशक्त माध्यम छ पत्रकार। त्यसैले हामी गौरवका साथ आज घोषणा गर्न चाहन्छौँ रिपोर्टर्स क्लबको यो मञ्चबाट, साथीहरू, नेपाली पत्रकारिता एक हुनुपर्छ, यो देशको विकास र समृद्धिमा र जनतालाई हामीले सेवा सुविधा दिनुपर्छ, डेलिभरी दिनुपर्छ। र सहकारी ठगी प्रकरणमा खोइ धनराज गुरुङ, खोइ ऋषिकेश शाह, ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेल खोइ, खोइ जीबी राई, जीबी राईलाई पक्राउनु पर्दैन। अनि नेताहरू त्यसैले पूर्वाग्रही नबन है, मेरो अनुरोध छ, पूर्वाग्रही नबन। राजनीति प्रतिशोध कसैलाई पनि नसाध, लिएर आऊ सबैलाई, एउटा पार्टीका नेतालाई मात्रै होइन, यदि दोषी छ भने सबै पोलिटिकल पार्टीका नेताहरूलाई अनुसन्धान हुनुपर्छ। र म आज एउटा नयाँ प्रस्ताव राखेर म वक्ताहरूलाई समय दिन्छु। 46 सालका यताको सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने विरुद्ध मुद्दा परेको छ। अब सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ। सबै नेताको सुरुवात भएको छ। अब सबै नेताको कसको कति सम्पत्ति छ छानबिन गरौँ, दोषीलाई कठघरा उभ्याउँ।
नेपालको पत्रकारिता जगतले नेपालको शासन व्यवस्था परिवर्तनमा र यो शासन व्यवस्था परिवर्तन गरिसकेर जनताको हातमा सार्वभौम सत्ता छ भन्ने कुराको प्रमाणित गर्नमा यहाँहरूले जुन योगदान पुर्याउनु भएको छ त्यो चाहिँ प्रातः स्मरणीय छ र यसको लागि यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ नेपालको मिडिया जगत। र यहाँहरूकै अथक प्रयासले गर्दाखेरि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। त्यसको ध्येय चाहिँ परिवर्तनको ध्येय र औँला ठहर्याएर चाहिँ गलत कार्य गर्नु हुँदैन भन्ने कुराको ध्येय पनि नेपालको पत्रकार जगत यहाँहरू नै हुनुहुन्छ। त्यसको लागि म व्यक्तिगत तर्फबाट र लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, गम्भीर विषय चाहिँ नै ऋषि दाइले उठाउनु भएको छ। उहाँको विषय चाहिँ के छ भने युवा पलायन हुँदैछ, जनसङ्ख्या कम भयो र मान्छे रोजगारीको खोजीमा अन्य मुलुकतिर जाँदैछ। हामी देख्दैछौँ कि तपाईँको वार्षिक रूपमा 8 देखि 10 लाख मान्छे चाहिँ देश छोड्दैछ। किन छोड्दैछ? युवा समाजको चाहिँ व्यक्तित्वहरू किन देश छोड्दैछन्? किन नेपालमा नेपालीहरूको भविष्य सुनिश्चित छैन भन्ने एउटा चाहिँ हामीले प्रत्याभूति किन दिलाउन सकिराखेको छैनौँ? जनताकै सरकार छ, जनताद्वारा नै निर्वाचित सरकार छ र सार्वभौम सत्ता जनतामा निहित छ हामीले भन्दै गर्दाखेरि पनि 2046 सालदेखिको निर्वाचन प्रक्रिया प्रणाली अपनाउँदै गर्दाखेरि फेरि मिसन 2084 किन कुर्नुपर्ने भयो त? किन यति असन्तोष छ हाम्रो कन्ट्रीमा? किन निराश्यता छ मान्छेमा? किन आर्थिक समृद्धि हुन सकेन? किन नेपालले जागृत गरेको ऐतिहासिक रूपमा जुन स्वाभिमान छ नेपाल र नेपालीको विश्व जगतमा, त्यो विश्व मानचित्रको नक्सामा हेर्दाखेरि जति स्वाभिमानको साथ, गरिमाको साथ, सम्मानको साथ नेपाल र नेपालीलाई वीरताको गाथा गाउँदै सम्मान गर्ने गरिन्थ्यो, ऋषिमुनिहरूको देश भनेर सम्मान गर्ने गरिन्थ्यो, भगवान जन्म लिने देश भनेर सम्मान गर्ने गरिन्थ्यो। आज तपाईँ हामीले बोकेको पासपोर्ट लिएर जाँदाखेरि आज हाम्रो पूर्व प्रधानमन्त्री मन्त्रीहरू चाहिँ एयरपोर्टबाट फर्किनुपर्ने अवस्था छ। पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ इमिग्रेसनमा भिसा दिँदैन, डिटेन गरेर घन्टौँ चाहिँ तपाईँको केरकार गर्नुपर्ने अवस्था छ। 27 वर्षमा हामीले 29 पटक प्रधानमन्त्रीको शपथ गराउने देशको रूपमा हामी परिचित भएका छौँ। यी विषयहरू गम्भीर विषय हो र यसलाई चिरफार गर्नुपर्छ र यहाँहरू जस्तो मिडियामा सक्रिय रूपमा लाग्नुभएको साथीहरू, अनुसन्धान गर्ने साथीहरू र खास गरिकन दिनानुदिनको समस्याहरू मात्रै राखेर पुग्दैन, अनुसन्धानमूलक पत्रकारिता पनि आजको आवश्यकता हो। डेलिब्रेसन्सहरू हुनुपर्छ, अध्ययनहरू हुनुपर्छ, अनुसन्धानहरू हुनुपर्छ। र आज हामी कस्तो देशमा बाँच्दैछौँ भने दलपतिहरूको देश भयो हाम्रो देश। यहाँ पार्टी सभापति, पार्टी अध्यक्ष भन्ने हुँदैन, उहाँहरू दलपति हुनुभएको छ। उहाँहरूले जे बोल्नुहुन्छ त्यही कुरामा चाहिँ पार्टीमा लागू हुन्छ। हरेक पार्टीभित्र आन्तरिक लोकतन्त्र सिद्धिएको अवस्थामा छ। त्यो प्रमुख मान्छे जुन हुन्छ अध्यक्षको नाउँमा, सभापतिको नाउँमा, उनले जे गर्छ त्यही कुरा चाहिँ लागू हुनुपर्ने। पार्टीभित्र आन्तरिक लोकतन्त्र सकिएको अवस्था छ, परिवारवाद हाबी भएको अवस्था छ र दुर्भाग्य नै भन्नुपर्छ तपाईँको एकैजना व्यक्ति कैयौँ पटक प्रधानमन्त्री बनिसकेका, फेरि पनि हामीले वेटिङ प्रधानमन्त्रीको नाम सुन्दाखेरि तिनै अनुहार दोहोरिनुपर्ने अवस्था छ। त्यस कारणले यो मृत समाजमा मात्रै यो सम्भव हुन्छ। त्यस्तो देश जहाँनिर राजनीतिक पद्धति चलायमान हुन्छ, खोला जस्तो सङ्लो भएर बगिरहन्छ, त्यहाँनिर एउटै मान्छे तपाईँको कैयौँ पटक सभापति हुन सक्दैन, पार्टीको कैयौँ पटक अध्यक्ष हुन सक्दैन र एउटै व्यक्ति चाहिँ कैयौँ पटक देशको प्रधानमन्त्री पनि बन्न सक्दैन, बन्नु हुँदैन, हुन दिनु हुँदैन। त्यस कारणले यो जुन पानी थेग्रिएपछि तपाईँको लै लाग्छ, त्यो अवस्था चाहिँ आज हाम्रो पार्टीहरूभित्र रहेको छ। एउटै व्यक्तिको वरिपरि सत्ता, स्वार्थ, सामर्थ्य सबै केन्द्रित भएको छ र पञ्चायतकालमा जुन तपाईँको हुकुमी प्रमाङ्गी हुन्थ्यो त्यसै शैलीमा अहिले पनि नेताहरू कार्य गरिराख्नु भएको हुनाले हामी यावत समस्याहरूसँग चाहिँ जेलिएका छौँ र हाम्रो स्वाभिमान गिर्दै गएको छ। आज तपाईँले भन्नुहुन्छ भने नेपाल सरकार छ, तर सरकारले गर्नुपर्ने न्यूनतम कार्यहरू पनि हामीले गर्न सकिराखेको छैनौँ। जनताले पानी किनेर खानुपर्ने अवस्था छ। काठमाडौँको नागरिकहरू यहाँ सोध्नुहोला, तपाईँहरू रिसर्च गर्नुहोला, हामीले नागरिकलाई खाने पानी दिन सकिराखेका छैनौँ, हामीले नागरिकलाई अस्पतालमा बेड दिन सकिराखेको छैनौँ, हामीले निःशुल्क बाँड्ने जुन औषधि भन्छौँ त्यसको गुणस्तर त छँदै छैन। गुणस्तर नभए पनि हामीले उहाँहरूलाई स्वास्थ्य सेवा सुविधाहरू उपलब्ध गराउन सकिराखेको छैनौँ। मैले राजधानीको कुरा गरेँ, काठमाडौँको कुरा गरेँ, सङ्घीय सरकार सञ्चालन हुने ठाउँको कुरा गरेँ, तर गाउँ गाउँमा सिंहदरबार जान्छ भनेर तीन तहको सरकार हामीले नेतृत्व गरेर सङ्घर्ष गरेर ल्यायौँ। तर आज फगत समस्या कहाँनिर भयो भने सिंह चाहिँ गए र नागरिकले खाने अवस्थामा छ। स्थानीय तहको सरकार तुरुन्तै जनताको नजिकको सरकार भएको हुनाले डेलिभरी दिनुपर्ने अवस्थाहरू हो, तर त्यहाँ डेलिभरी दिन सकिराखेको छैन। नागरिकले पाउनुपर्ने सेवा सुविधा हामीले दिन सकिराखेको छैन। युनिभर्सिटीहरू आज खाली भइसके, कोर्सेसहरूमा विद्यार्थीले भर्ना गर्न छोडिसके र भर्ना भइसकेका विद्यार्थीहरू पनि जुन किसिमले यहाँको जाँच शैली छ, यहाँ प्राध्यापक सुरेन्द्र केसीजीले भन्नुहोला, जुन प्रकारले यहाँको सिलेबस चाहिँ तपाईँको लागू गरिएको छ, जुन प्रकारले इक्जामिनेसन लिइराखेको छ, जुन प्रकारले क्लासरुममा अध्ययन अध्यापन गराइराखेको छ, त्यही शिक्षा त्यही तपाईँको सर्टिफिकेट लिएर निस्किने मान्छे मसँग बिएड एमएड भन्ने सर्टिफिकेट छ भन्छ, तर उहाँसँग स्किल नभएको हुनाले तिनी बेरोजगार भएर खाडी मुलुकमा ऊँट चराउनु पर्ने अवस्था छ, त्यहाँ चाहिँ बाटो सफा गर्नुपर्ने अवस्था छ, कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुपर्ने अवस्था छ र तपाईँको फ्याक्ट्रीमा गएर कार्टुन बोक्नुपर्ने अवस्था छ नेपाली युवाहरूको। त्यस कारणले बिना अनुसन्धान, बिना तपाईँको खोज, बिना कुनै आधारमा युनिभर्सिटीहरू घोषणा गरेको छ। प्रत्येक प्रदेश सरकारले युनिभर्सिटी बनाउने भनेर घोषणा गरिदिएको छ। युनिभर्सिटी ग्रान्ट कमिसन छ, त्यसले युनिभर्सिटीको लागि गुणस्तरीय मापदण्ड तय गर्न सकिराखेको छैन। युनिभर्सिटीमा अघि कुरा उठ्यो, कस्तो मान्छेहरू भाइस चान्सलर हुन्छ, रजिस्ट्रार हुन्छ, रेक्टर हुन्छ भन्दाखेरि पनि हामीलाई लाज लाग्नुपर्ने स्थिति छ, शरम लाग्नुपर्ने स्थिति छ। र कहीँ कथन कदाचित कुनै राम्रो मान्छे त्यहाँ गइहाल्यो भने पनि उसलाई काम गर्न सक्ने वातावरण हामीले दिन सकिराखेको छैनौँ। त्यसैले ऋषिजीले भन्नुभएको थियो, कस्तो नेता, किन देश फेलियर भइराखेको छ? नेता हुनलाई सिङ पलाउनु पर्दैन, पुच्छर चाहिँ निस्किनु पर्दैन, खालि के भने इमान्दारीको साथ म परिवारभन्दा माथि छु, म श्रीमती छोराछोरीको लागि बाँचेको छैन, म आम नेपाली नागरिककै जीवनशैली मैले बाँचिराखेको छु, नेपाली नागरिकले जे खाना खान्छ म त्यही खान्छु, त्यही समाजमा म जन्मेको छु। अधिकतर नागरिकको जीवनशैली र मेरो जीवनशैलीमा फरक छैन। त्यो दिन मात्रै मेरो जीवनशैलीमा फरक आउँछ जुन दिन मैले मेरो देशको मुहार फेर्नेछु भन्ने प्रतिबद्धता भएको नेताको आज खाँचो छ। तमाम सम्भावनाहरू हुँदा हुँदै पनि आज हामी पछाडि परेका छौँ। गठबन्धनको नाउँमा सिन्डिकेट प्रणाली लागू भइराखेको छ। निर्वाचनको नाउँमा तपाईँ हामीलाई थाहा छ संसदीय व्यवस्थामा छौँ हामी, मल्टी पार्टी सिस्टम हाम्रो मूल मन्त्र हो, मूल मर्म हो। धेरै प्रकारको अधिकारहरू हामीले मौलिक हकमा लेखेका छौँ, तर नागरिकले त्यो सेवा सुविधाहरू पाइराखेको छैन। आज संविधान संशोधनको कुरा उठेको छ। यो संविधान निर्माण हुँदाखेरि नै हामीले 6 महिनासम्म शान्तिपूर्ण आन्दोलन गऱ्यौँ र हामीले भन्यौँ यो त्रुटिपूर्ण संविधान तपाईँहरूले बनाउँदै हुनुहुन्छ, यो तपाईँहरूलाई गलपासो हुनेछ, गलगार हुनेछ भनेर हामीले भन्यौँ। तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन र उहाँहरूले चाहिँ नि के भन्नुभयो भने विश्वको उत्कृष्ट संविधान छ भनेर भन्नुभयो। तर आज जुन जुन पार्टीले संविधान निर्माण गरे, जसले यसलाई उत्कृष्ट संविधान भने, आज तिनै पार्टीहरूले संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई बुझेर आज यो देशमा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धन बनेको छ। यो गठबन्धनमा हामी पनि सरिक भएका छौँ, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि सरिक भएको छ। तर हाम्रो भनाइ चाहिँ के हो भने संविधान संशोधन हुँदाखेरि अग्रगमनको लागि संविधान संशोधन हुनु पर्यो। संविधान संशोधनको एजेन्डामा हामी प्रतिगमनतिर जाने कुरो हुँदैन, हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले यहाँहरूसँग निवेदन मेरो के छ भने यहाँ चाहिँ संविधानमा के लेखेको छ के लेखेको छैन भन्दा पनि तपाईको काम गर्ने शैलीमा समस्या छ, पात्रतामा समस्या छ र काम गर्दाखेरि चाहिँ राम्रोसँग काम भइराखेको छैन। त्यस कारणले नियतमा समस्या देखिएको छ, नीतिमा भन्दा पनि। त्यसैले म एक मिनट समय लिन्छु, त्यसपछि प्रश्न गर्नुहोला। मेरो निवेदन यहाँहरूसँग के छ भने नेपाल मुलुक राम्रो छ, यहाँ प्राकृतिक विविधता छ, सामाजिक विविधता छ, जातीय विविधता छ, लैङ्गिक विविधता छ, धार्मिक विविधता छ र तमाम विविधतालाई सम्मान गर्ने गरिकन, राष्ट्रभक्तिलाई अगाडि बढाउने गरिकन, राष्ट्रिय एकताको पुनः परिचय दिइकन हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। पछाडि फर्किने अवस्थामा हामी छैनौँ। नेपाललाई सारा विश्वले माया गर्छ, तर माया गर्दा गर्दै पनि आज हामी अगाडि बढ्न सकेको छैनौँ। आज सवाल उठ्यो, डेलिभरीको सवालमा यहाँ प्रश्न उठेको छ। म भन्न चाहन्छु, आज यो शक्तिशाली सरकार छ भने यो शक्तिशाली सरकारले कुनै व्यक्तिलाई अथवा केही व्यक्तिलाई थुनाभित्र राखेर अनुसन्धान गर्दैमा त्यो 15 लाख नागरिकको चाहिँ सहकारीमा डुबेको पैसा चाहिँ उठेन भने त्यो अनुसन्धानको कुनै महत्त्व रहँदैन। त्यसैले मैले आज एक हप्ता मात्रै भयो गृहमन्त्रीलाई भेटेर पनि र उप प्रधानमन्त्री तथा सहरी मन्त्री प्रकाश मानजीलाई पनि मैले भेटेको थिएँ र मैले उहाँलाई के निवेदन गरेँ भने यो सरकारले अहिलेको गठबन्धनले 15 लाख आम नेपाली नागरिक डोको बोकेर, साग बेचेर, भैँसी चराएर, दुध बेचेर जम्मा गरेको पैसा जुन 87 अर्ब रुपैयाँ जुन अनुसन्धानबाट देखिएको छ संसदीय समितिबाट, त्यो 87 अर्ब रुपैयाँ जनताले पाउनुपर्छ। को मान्छे जेल गयो, को नेतालाई तपाईँले अनुसन्धान गर्नुभयो, त्यो सरोकारको विषय आम नागरिकलाई छैन। आम नागरिकलाई के छ भने उनले पैसा फिर्ता पाउनुपर्छ। त्यसैले यो गठबन्धनको सरकारले जुन यो सुरुवात गरेको छ, यहाँ प्रश्न उठेको छ नेपाली काङ्ग्रेसको नेतामाथि अनुसन्धान हुने कि नहुने, तपाईँको नेकपा एमालेको नेतामाथि अनुसन्धान हुने कि नहुने, सबैमाथि अनुसन्धान हुनुपर्छ। दोषीलाई के भन्छ, नबिगार्नु, न डराउनु, न बिराउनु, न डराउनु। तर बिराएपछि त डराउनु पर्छ त, बिराएपछि त खोरमा सुत्नु पर्छ त, बिराएपछि त अनुसन्धान हुन्छ, राति पनि हुन्छ, दिउँसो पनि हुन्छ, बिहान पनि हुन्छ। बिराएपछि जेल पनि जानुपर्छ, बिराएपछि सजाय पनि काट्नुपर्छ भन्ने मान्यताको साथ यो गठबन्धन सरकार अगाडि बढ्नुपर्छ, बढिराखेको छ। 700 भन्दा बढी मान्छेलाई अनुसन्धान गरिराखेको छ। 4 अर्ब जति पैसा तपाईँको सरकारी सहकारी पीडितलाई फिर्ता गरेको छ सरकारले, तर यतिले पुग्दैन। अध्यादेश ल्याउनु पर्यो भने ल्याउनु पर्यो, अथवा के गरेर हुन्छ, यो सरकारले 15 लाख पीडित नागरिकको पैसा फिर्ता गर्नुपर्छ। तत्कालको कार्यभार यो हो भने तपाईँको चाहिँ नि यो शान्ति सुरक्षाको सवालमा तपाईँ देखिराख्नु भएको छ, तराई मधेसमा दिनहुँ डकैती बढेको छ, रक्सीको व्यापार बढेको छ, पहाडीबाट मान्छेले आएर रक्सी खाने र हाम्रो देशभित्र चाहिँ तपाईँको चोरी डकैती गर्ने कामहरू बढेको छ, हत्या बढेको छ, अपराध बढेको छ। त्यो शान्ति सुरक्षा कायम गर्दै हामीले चाहिँ नि नागरिकले पाउनुपर्ने सेवा सुविधा डेलिभरीको सन्दर्भमा हामी सशक्त रूपले अगाडि बढेनौँ भने अहिलेको व्यवस्थामा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धनको सरकार यो असफल भयो भने यो व्यवस्था असफल हुने खतरा छ, यो संविधान असफल हुने खतरा छ, यो संविधान निष्क्रिय हुने खतरा छ। केही मान्छेहरू यसमा लागेको पनि छ कि यो खतरा होस्, नेपाल अस्थिरतातर्फ जाओस् र नेपालमा चाहिँ भगदड मचोस्, मान्छे चाहिँ नागरिक सडकमा आओस् र यो शासन व्यवस्था भत्ताभुङ्ग गरेर नेपाललाई असफल राष्ट्र बनाउने प्रयत्न पनि यहाँ भइराखेको छ, पैसा खर्च भइराखेको छ, हरेकतिर एजेन्सीहरू सक्रिय छ। त्यसमा पनि तपाईँ हामी सबैजना सचेत हुँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आजको चाहिँ मेरो निवेदन यहाँहरूसँग के छ भने सुशासन नै यो सरकारको प्रमुख एजेन्डा हुनुपर्छ। संविधान संशोधन त सैद्धान्तिक विषय हो, त्यो अगाडि बढ्छ, तर संविधान संशोधनको कार्यदल बनाउँदाखेरि हामी जस्तो पार्टीको पनि त्यसमा सहभागिता हुन जरुरी छ। यति भन्दै मैले यहाँहरूसँग अब प्रश्न लिने अपेक्षा राख्छु। अनुसन्धानमा उहाँ दोषी भएपछि जेल जानुहुन्छ, जोसुकै होस्, यो रासोपाको सभापतिको के कुरा भयो तपाईँलाई थाहा छ नि? नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व गृहमन्त्री उनी जेल बसेनन्। तपाईँलाई थाहा छ त नेकपा एमालेका नेता जेलमा छैनन्। रविजी गल्ती गर्नुभएको छ भने अनुसन्धानले प्रमाणित हुन्छ, उहाँ पनि जेल बस्नुपर्छ। कुन ठुलो कुरो भयो?
आम जनताको बुझाइ के छ भने यति बेला राजनीतिक प्रतिशोधका कारणले भयो भन्ने छ, तपाईँको के लाग्छ?
यसमा तपाईँहरूले चिर्नुपर्छ। सरकारले गरेको अनुसन्धान सबै तपाईँहरूले जनतालाई ब्ल्याक एन्ड व्हाइट पेपर सहित तपाईँहरूले सबैलाई जनताले सुसूचित गर्नुपर्छ। त्यस्तो बायसनेस भएको देखिँदैन। तपाईँलाई थाहा छ 87 अर्ब जुन संसदीय समितिको ठोकुवा छ, त्यसमध्ये जीवी राई संलग्न भएको सहकारीमा मात्रै तपाईँको 32 अर्बको हिनामिना भएको छ। कसै मान्छेको खातामा 67 करोड 65 करोडको रुपियाँको लेनदेन हुन्छ, ओहोरदोहर हुन्छ भने प्रश्न उठ्छ। मैले मेरो खातामा 2 लाख रुपियाँ राखेको छु भने आफ्नै खातामा 5 पटक 10 पटक ट्रान्सफर गर्नुपर्ने के आवश्यकता आइलाग्यो? मैले घरै मेरो श्रीमतीमा राखेको छु, घरै मेरो खातामा राखेको छु, घरै भाइको खातामा राखेको छु, आफ्नै खातामा यहाँदेखि त्यहाँ सारेको छु, के जरुरत परिआयो त्यस्तो? त्यस कारणले सरकारले अनुसन्धान गर्दैछ, बिना कारण कसैलाई पनि दोष दिने कुरा आउँदैन। यदि उहाँ गल्ती, उहाँले नै भन्नुहुन्थ्यो न बिराउनु न डराउनु, घाँटीको नली फुट्ने गरी तपाईँ जस्तै पत्रकार हुँदाखेरि धेरै प्रश्न उहाँले तेर्स्याउनु भएको थियो शासन सत्तामाथि। आज उहाँले भनेको सुशासन यही हो। नेपाली काङ्ग्रेसको नेता जेल जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टीले कहिले अनुसन्धानलाई प्रभावित गरे, कहिले मण्डेलामा गएर आन्दोलन गरे, गरेनन्। भनेपछि रासोपाको साथीहरूसँग मेरो अनुरोध छ, एकजना व्यक्ति तपाईँको सभापतिमाथि अनुसन्धान हुँदाखेरि यो व्यवस्था खत्तम भयो, यो व्यवस्था नै ठिक छैन भनेर तपाईँहरू चिच्याउने होइन। तपाईँहरूले अनुसन्धानमा सघाउनुपर्छ र आफ्नो सभापतिले गल्ती गरेको छ भने सभापतिले सजाय पाउनुपर्छ। अर्को सभापति त्यही पार्टीभित्र एक से एक होनहार साथीहरू हुनुहुन्छ, उहाँले सभापति दिनुपर्छ। कुन ठुलो विषय भयो? यो ठुलो विषय होइन। निरन्तर पानी जस्तो खोलो जस्तो बग्नुपर्छ शासन व्यवस्था, व्यक्तिको बन्धक बन्नु हुँदैन। रविजीले गर्नुभयो, एउटा कालखण्डमा उहाँको योगदान भयो होला त्यो रासोपा पार्टीको लागि, तर उहाँले जति प्रश्न उठाउनु भएको छ आज सबै प्रश्न उहाँमाथि तेर्सिएको मात्रै हो। त्यसैले उहाँहरूले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much, thank you so much,
एउटा प्रश्न बाबर भाइ, एउटा प्रश्न, एउटा मात्रै प्रश्न। जस्तो अघि ऋषि दाईले उठाउनु भएको थियो, रासोपाका सभापतिमाथि चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा अहिले चलाइरहेको छ। उहाँले भन्नुभएको थियो 47 सालभन्दा पछाडिका सबै नेताहरूमा यो मुद्दा चलाइनुपर्छ कि पर्दैन, तपाईँले के लाग्छ?
म पूर्ण सहमत छु। तराई मधेस लोकतान्त्रिक पार्टीको अध्यक्ष मान्य मोहन ठाकुरजीदेखि लगायत मसम्म मेरो कार्यालयमा काम गर्ने पिएनसम्मको सम्पत्ति शुद्धिकरणमा छानबिन हुनुपर्छ, सबै पार्टीको हुनुपर्छ। सर 46 साल पश्चात काङ्ग्रेसको द्वय महामन्त्रीले पनि यो कुरो भन्नुभएको छ, गगनजी र विश्वजीले, र नेकपा एमालेको पनि योगेशजीले छुसुक्क एकचोटि बोलेको मैले सुनेको थिएँ। 46 साल पश्चात राज्य सत्ता सञ्चालनमा रहेका आर्मी, प्रहरी, ब्युरोक्राट्स, पोलिटिसियन्स, पत्रकार सबैको सम्पत्ति छानबिन हुनुपर्छ र अकुत सम्पत्ति कसैले कमाएको छ भने त्यसलाई राज्यले त्यसलाई लिनुपर्छ र जनताको पैसा राज्य ढुकुटीमा ल्याउनुपर्छ। अर्को विषय पनि मैले भन्दैछु, गम्भीर विषय। अहिले हाम्रो देशबाट नागरिक पलायनको अवस्था छ। मान्छेहरू विभिन्न देशमा नागरिकता लिइराखेका छन्, पिआरहरू लिइराखेका छन् र समस्या कहाँनिर आउँदैछ भने तपाईँहरूले हेर्नुहोला, 15 वर्षभित्र नेपालको 2/3 सम्पत्ति विदेश जाँदैछ। 2/3 सम्पत्ति विदेश जाँदैछ, चाहे त्यो जुनसुकै नाउँमा जाओस्, बालबच्चा छोराछोरी सबै यहाँबाट हिँडेपछि नेपालको सम्पत्ति विदेश जाँदैछ। त्यसलाई पनि हामीले रोक्नुपर्छ, त्यसको बारेमा पनि हामी गम्भीर भएर सोच्नुपर्छ। नागरिक त गए गए, त्यो वातावरण हामीले बनाउन सकेनौँ, हाम्रो सम्पत्ति पनि जाने अवस्था छ। त्यस कारणले अनुसन्धान हुनुपर्छ र हामी चाहिँ नि त्यो 46 साल पश्चात यता जो जो दोषी हुनुहुन्छ उहाँहरूको सम्पत्ति जफत गर्नुपर्छ, सजाय दिनुपर्छ। धन्यवाद।
अस्पताल बनाउँछु भनेर सारा देशभरिका विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाको कमाई काटेर उहाँको चाहिँ अस्पताल बनाउनलाई पैसा दिए, चन्दा दिए र त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज चाहिँ के छ भने उहाँले गोर्खा मिडियाको पैसा आफ्नो चाहिँ श्रीमतीको खातामा पनि परिचालित गर्नुभयो, त्यसलाई चाहिँ ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। उहाँले आफ्नो ससुराको नाममा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। आफ्नो पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। त्यो देखिन्छ। 28 करोड रुपियाँको त कुनै हिसाब किताबै छैन र उहाँ भन्नुहुन्छ कि मलाई यो थाहा छैन। त उहाँ एउटा कस्तो जानकार व्यक्ति हो, उहाँले भन्नुहुन्छ जान्नेलाई मात्रै छान्नुपर्छ है, नजान्नेलाई चाहिँ छान्नु हुँदैन है।
तर उहाँ एउटा यस्तो जान्ने व्यक्तित्व हामीले पाएका छौँ जसले उहाँको खातामा कसले पैसा राखिदिन्छ, कसरी उहाँको खातामा 28 करोड रुपियाँ आयो त्यसको पनि उहाँलाई थाहा जानकारी छैन। उहाँ चाहिँ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। कुनै पनि मिडियाको म्यानेजिङ डिरेक्टर भनेको त्यो संस्थाको हार्ट एन्ड माइन्ड हो। कसरी फङ्सन गर्छ त्यो माइन्डलाई थाहा हुन्छ, मस्तिष्कलाई थाहा हुन्छ। म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो। कम्पनीको खातामा कहाँबाट पैसा आयो, अरबौँ रुपियाँ आयो, त्यो चाहिँ मलाई थाहा छैन, कसले राखिदियो त्यो पनि थाहा छैन। मैले त खालि चेक मात्रै काटेको हुँ। चेक पनि आफ्नो श्रीमतीको नाममा काट्नुभयो, आफ्नो नातेदारको पनि नाममा काट्नुभयो। त्यो काट्ने कुरामा पनि अरूले उहाँको कलम खोसेर कटाइदियो कि उहाँले चेक काटेर राख्नुभयो सहकारीको चाहिँ ऋण तिर्नको लागि। पहिला त उहाँलाई यो कारोबारै थाहा छैन भन्नुभयो, त त्यो पनि भन्नुभयो कि यो चाहिँ अरूले चोरेर मेरो त्यहाँ चाहिँ नाम भरेर रकम भरेर पेस गर्यो भन्नुहुन्छ। भनेपछि के छ भने नेपालमा वैचारिक एउटा वैकल्पिक राजनीतिको एउटा जुन सपना थियो त्यो पनि अहिले तुहाउने काम भएको छ। र एउटा कुरा म के भन्छु भने संविधानले नै तीन खम्बे आर्थिक प्रणालीको परिकल्पना गरेको छ, सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारीको क्षेत्र। आज चाहिँ के छ भने सहकारी क्षेत्रलाई समाप्त गरिएको छ, ध्वस्त गरिएको छ। र वास्तवमा यो सहकारीको जुन ठगी हो, यो सहकारी ठगी मात्र होइन, यो जनताको विश्वासमाथिको ठगी हो, राष्ट्रको भावनामाथि खेलवाड भएको छ। आज 70 लाख व्यक्तिहरू ठगिएका छन्। यो देशको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। उनीहरूको चाहिँ दुःखले पसिनाले कमाएको पैसा चाहिँ ठगिएको छ। अघि पनि कुरा आयो, एउटा भारी बोक्ने व्यक्ति, एउटा गृहिणी, एउटा चाहिँ रिक्सा चलाउने व्यक्ति, एउटा चिया पसले र एउटा चाहिँ पेन्सन प्राप्त कर्मचारी, सानो दर्जाको कर्मचारी जो चाहिँ पेन्सन पाएको छ त्यसले आफ्नो पेन्सनको पैसा त्यहाँ राखेको छ। ती सबै रकमहरू अहिले चाहिँ अपचलन भएको छ र त्यो पैसाले चाहिँ के छ भने अलिकति पनि सेन्स अफ सेम हुनुपर्ने हो। 2.5 करोडको गाडी किनिएको छ यही काठमाडौँको सहकारीको पैसा ठगेर अपचलन गरेर 2.5-2.5 करोडको गाडी चढिन्छ। अलिकति पनि लज्जा भन्ने छैन। त्यस्तो व्यक्तिलाई यो त भगवान हो, यो त हाम्रो मुक्तिदाता हो, यसले हाम्रो मुक्तिको लागि यो आएको हो भनेर अहिले पनि मान्छेहरू पत्याउन तयार छन् भने यो देशको कसैले भलो गर्न सक्दैन, यो जनतालाई कसैले सुशासन दिन सक्दैन। हामी एउटा गलत कुरामा चाहिँ के छ भने प्रमाण आइसक्यो, सबै कुरा चाहिँ पब्लिक डोमेनमा आइसक्यो, सबै कुरा चाहिँ जनताले थाहा पाउने गरी, सबैले बुझ्ने गरी, जान्ने गरी अब चाहिँ मिडियामा आइसक्यो, पब्लिक डोमेनमा आइसक्यो। अहिले पनि हामीलाई नै गाली गलोच गर्छन् कि हाम्रो भगवान्लाई किन गाली गरेको भनेर हामीमाथि गाली गलोच गर्छन्, होइन? अहिले तपाईँको यो जुन मिडियामा हामीले अहिले बोलेको छु, यो जब तपाईँहरूले पोस्ट गर्नुहोला त्यहाँ हजारौँ मान्छेहरूले रिप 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 लेख्नेछन्, हजारौँ मान्छेले चाहिँ अश्लील शब्दमा गाली गलोच गर्नेछन्। सभ्यता भन्ने छैन, संस्कार भन्ने छैन। एउटा चाहिँ साइबर लठायतहरूको एउटा पार्टी गठन गरिएको छ, सहकारी ठगहरूको पार्टी गठन गरिएको छ। त्यसकारण म दृढताका साथ यो भन्न चाहन्छु कि सहकारी ठगी होस् या सम्पत्ति शुद्धिकरण होस्, यो त क्लियर कट एभिडेन्स देखिन्छ। 28 करोड रुपियाँ भनेको चाहिँ के छ भने त्यसको स्रोत के हो, कहाँबाट त्यो पैसाको ट्रान्जेक्सन कसरी भयो? तपाईँ 2.5 करोडको गाडीमा चढ्नुहुन्छ, के हो त्यसको? अरू यहाँ पत्रकारहरूले तलब पाउँदैनन्, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, त उहाँलाई चाहिँ के छ भने सुरुमै 75 लाखको त पहिल्यै चेक दियो, पहिल्यै तलब एडभान्स तलब बुझायो। यहाँ 6-6 महिना 8-8 महिनासम्म एक एक वर्षमा यहाँ चाहिँ पत्रकारले तलब पाएको हुँदैन मिडियामा, त उहाँले एक वर्षको 6 महिनाको पहिला तलब नै एडभान्स दियो, एक महिनाको 6 लाख 8 लाख दियो, गाडी नै 2.5 करोडको दियो। भनेपछि यो त के छ भने एउटा गरिबहरूको पैसामा, निमुखाहरूको पैसामा, आवाजविहीनहरूको पैसामा आज चाहिँ के छ भने रजगज भएको छ, राष्ट्र ठगीमा परेको छ, राष्ट्रलाई ठगिएको छ। र म एउटै कुरा अघि धर्मराजीले ठिक भन्नुभयो, रवि लामिछाने मात्र होइन, धनराज गुरुङ पनि न्यायको दायरामा आउनुपर्छ, ऋषिकेश पोखरेल पनि न्यायको दायरामा आउनुपर्छ। त्यति मात्र होइन, जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति चाहिँ के छ भने छानबिन हुनुपर्छ, उनीहरूको घरमा छापा मारिनुपर्छ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैले माटो मुनि गाडेर राखेको छ, जमिन मुनि खनेर त्यहाँ चाहिँ ट्याङ्की बनाएको छ, कतिले माथि चाहिँ पानीको ट्याङ्कीमा राखेको छ। ती सबै पैसा चाहिँ के छ भने कन्फिस्केट भयो भने, जफत भयो भने नेपाललाई कुनै विदेशी सहायता पनि चाहिँदैन। नेपाल एउटा धनी देश हो।
तर यो देशका शासकहरूले यसलाई एउटा दरिद्र राष्ट्र बनाएका छन्। दरिद्रतालाई चाहिँ के छ भने पर्पिचुएट गरिएको छ, दरिद्रतालाई निरन्तरता प्रदान गरिएको छ। र म के भन्छु भने यी सबै नेताहरूको, भ्रष्ट कर्मचारीहरूको, सहकारी ठगहरूको यो सारा पैसा चाहिँ के छ भने यदि यसको छानबिन भयो भने नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन। यो पैसा नै काफी हुन्छ नेपालको विकास गर्नको लागि। नेपालमा कतिवटा बाटो बन्न सक्छ, स्कुल बन्न सक्छ। आज चाहिँ स्कुलका बच्चाहरूको म टोयलेट छैन, त्यहाँ बिरामीहरूले दुर्गम क्षेत्रमा सिटामोल पाउँदैनन्, खानेपानीको व्यवस्था छैन। तर आज एउटा नेता चाहिँ के छ भने 5-5 करोडको गाडीमा चढ्छ। अलिकति पनि लज्जा छ यिनीहरूलाई, अलिकति पनि सेन्स अफ सेम छ, अलिकति पनि लज्जाको अनुभूति छैन। एउटा गरिब राष्ट्रका यी धनी नेताहरू हुन्, एउटा निर्धन राष्ट्रका यी धनी नेताहरू छन्। राष्ट्र गरिब छ तर यिनीहरूको चाहिँ लुट तन्त्रमा त्यसले कुनै बाधा दिएको छैन। त्यो राष्ट्रलाई लुट्नेहरू आज चाहिँ पदमा पुगेका छन्। त्यसकारण म के भन्छु भने यो सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया हो, रवि लामिछानेमाथि यो भयो, यो अत्यन्त स्वागत योग्य छ। तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोजिनुपर्छ, छानबिन हुनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले सरकारले हतार हतारमा अध्यादेश ल्याएको छ। यो पनि चाहिँ के छ भने सहकारी ठगहरूको मिलोमतोमा यो सरकारले यो काम गरेको छ। किनभने अध्यादेश किन ल्याइयो, त्यसमा चाहिँ के छ भने सहकारीको जुन बचतकर्ताहरू छन् त्यो रकम चाहिँ फिर्ता हुने कुनै त्यहाँ सुनिश्चितता छैन। भन्नको लागि के भनियो भने 5 लाख रकमवालाहरूको चाहिँ फिर्ता गरिनेछ, तर त्यहाँ कुनै सुनिश्चितता छैन, त्यसको तथ्याङ्क पनि सरकारसँग छैन। को को छन् 5 लाखवाला, 10-10 लाखवाला को को छन् सहकारी पीडितहरू, त्यसको कुनै तथ्याङ्क राज्यसँग छैन। त्यति मात्र होइन, शाखा विस्तार गर्ने कुरालाई रोकिएको छैन, कुनै क्षमतै नभएको एक एकवटा भूगोलमा भूगोललाई आधार बनाएको छ शाखा खोल्ने, त्यो कुरा चाहिँ बन्द गरिनुपर्छ। सहकारीको चाहिँ नयाँ नयाँ शाखा खोल्ने कुरा पनि बन्द गरिनुपर्छ। र एउटै कुरा म के भन्छु भने किन चाहिँ के हो भने सहकारी पीडितहरूसँग किन छलफल गरिएन, किन चाहिँ यसका विज्ञहरूसँग किन छलफल गरिएन, किन हतार हतारमा चोर बाटोबाट, हामी त पार्लियामेन्ट्री डेमोक्रेसी छ नि, त किन संसदमा कानुन बनाइएन, संसदलाई को अधिवेशन किन बोलाइएन, त्यहाँ किन बिल पेश गरिएन, त्यहाँ किन छलफल गनाइएन? किनभने चोर बाटोबाट एउटा चाहिँ डिफेक्टिभ ल, एउटा चाहिँ त्रुटिपूर्ण कानुन उहाँहरूले ल्याउनु भएको छ। त्यसमा सरसर्ती हेर्दाखेरि केही प्रावधानहरू धेरै आकर्षक छन्, तर एउटा कुरा के छ भने त्यसबाट कुनै हल हुनेवाला छैन, रकम फिर्ताको सुनिश्चितता कहीँ कतै छैन। र एउटै कुरा के छ भने सहकारी जुन अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्ति जफत गरेर गरिनेछ, उनीहरूले सम्पत्ति आफ्नो नाममा राखेकै छैनन्। जीबी राईको नाममा कतिवटा सम्पत्ति छ र रवि लामिछाने जस्ताको नाममा भएका सम्पत्ति पनि सबै 28 करोडको ट्रान्जेक्सन देखिन्छ, तर खातामा अहिले बहुत न्यून पैसा छ। त्यो पैसा कहाँ पुग्यो, कहाँ पुग्यो? सबै पैसा हुन्डी गरेर भएको छ। सारा चाहिँ के छ भने सहकारी ठगहरूले क्रिप्टो करेन्सीको कारोबार गरेका छन्, अर्काको नाममा चाहिँ के छ भने सम्पत्ति जोडेका छन्, हुन्डीबाट त्यो पैसा चाहिँ बाहिर पठाएका छन्, ट्याक्स हेभेन कन्ट्रीमा पठाएको छन्। नेपालको कानुनले विदेशमा पैसा पठाउन दिँदैन, तर के छ भने नेपालको सारा रकम चाहिँ के छ भने अहिले विदेशमा अपचलन गरिएको छ। सहकारी ठगहरूले पनि त्यही गरेका छन्, भ्रष्टाचारबाट भएको कमाइ पनि त्यही गरिएको छ। आज चाहिँ के छ भने केपी ओलीजीको बारेमा जुन आयो कि अर्बौँ रुपियाँको कुरा, त्यो चाहिँ के छ भने अब टेलिकम कम्बोडियाको हो कि कहाँ हो, तर कहीँ न कहीँ पैसा चाहिँ अपचलन भएको छ, कहीँ न कहीँ चाहिँ त्यो पैसाको चाहिँ खोजबिन हुनुपर्छ। यत्रो आरोप लागिसकेपछि त्यसको छानबिन हुनुपर्ने होइन, खालि मान्छेलाई थुनेर मात्र हुँदैन, त्यो कुरामा पनि चाहिँ के छ भने छानबिन हुनुपर्यो। के हो, पैसा कहाँ गएको छ, कसरी चाहिँ के छ भने भ्रष्टाचार भएको छ। आज गिरिबन्धु जस्ता चाहिँ प्रोजेक्टहरू छन् जसमा चाहिँ अर्बौँ रुपियाँको भ्रष्टाचार भएको छ, वाइट बडीमा अर्बौँ रुपियाँको भ्रष्टाचार भएको छ, सहकारीमा अर्बौँ खर्बौँको भ्रष्टाचार भएको छ। त्यो सबै पैसाको पाइ पाइको चाहिँ हिसाब हुनुपर्छ, पीडितहरूले आफ्नो पैसा फिर्ता हुनुपर्छ। दुईटा चिज हुनुपर्छ, एउटा पीडकहरूलाई दण्डित गर्नुपर्छ, पीडकहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ, जोसुकै होस्। You ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो हुनुहोस्, गृहमन्त्री किन नहुनुहोस्। हिजो चाहिँ के छ भने गृहमन्त्री भएर अनुसन्धान प्रक्रियालाई चाहिँ ब्लक गरिएको थियो, अनुसन्धान प्रक्रियालाई दबाइएको थियो। र वास्तवमा साँच्चीकै भन्यो भने अब यो नेपालमा संस्थाहरूको कुनै पनि मर्यादा बाँकी रहेन। महान्यायाधिवक्ताको कार्यालय दुरुपयोग गरियो र के लेख्न लगाइयो भने कुनै यहाँ अभियोग छैन, कुनै उजुरी छैन, कुनै जाहेरी दरखास्त परेको छैन भनेर महान्यायाधिवक्ताबाट लेख्न लगाइयो, प्रहरीबाट लेख्न लगाइयो। अहिलेको चाहिँ आइजिपीले त आएर संसदको कमिटीमै बोल्नुभयो कि उहाँको विरुद्धमा कुनै उजुरी छैन, कुनै आरोप छैन, तर उजुरी त रहेछ। अहिले कहाँबाट त्यो आयो भनेपछि चाहिँ के हो भने हरेक इन्स्टिट्युसन्सहरूलाई चाहिँ के छ भने अमर्यादित बनाइएको छ, त्यसको विश्वसनीयतालाई समाप्त गरिएको छ। यो कस्तो लोकतन्त्र हो जहाँ एउटा पीडित जो चाहिँ के छ भने मानव तस्करीमा परेको छ, उसले पैसा बुझाएको छ एउटा नेतालाई र जापान जान पाउँछु भनेर उसको पैसा पनि खाइएको छ र उसलाई चाहिँ के छ भने उसलाई उनीहरूलाई जेल पनि पुर्याइएको छ, तर त्यो मानव तस्करीमा संलग्न भएको मन्त्रीलाई उन्मुक्ति दिएको छ। महान्यायाधिवक्ता कार्यालयले, सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले मैले नै रिट लिएर जाँदाखेरि त्यसलाई दरपिट गरेको छ। यो कस्तो सर्वोच्च अदालत हो जसले चाहिँ के छ भने त्यो दरपिट आदेशलाई, त्यो मुद्दा नचलाउने निर्णयलाई सदर गरेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, त्यस्तो न्यायाधीश भनेको मुलुकको न्यायको लागि खतरा हो। यस्तो न्यायाधीश भएसम्म जनताले न्याय पाउँदैन, यसले दण्डहीनतामा उनाउँछ। आज चाहिँ के छ भने पीडितहरू चाहिँ थुनामा जानुपर्ने, तर पीडकले चाहिँ उन्मुक्ति पाउने र सर्वोच्च अदालतको बेन्चमा बसेर न्यायाधीशले त्यसलाई चाहिँ सदर गर्ने, यो कस्तो न्याय प्रणाली हो? यसको बारेमा चाहिँ के छ भने संसदमा प्रश्न उठ्नुपर्छ। र म त के भन्न चाहन्छु भने संसदलाई म आह्वान गर्न चाहन्छु, यस्तो चाहिँ के छ भने कार्यक्षमताको अभाव भएको व्यक्ति जसमाथि बदनियत छ, जो अदालत भनेको त जहिले पनि पीडितको हुन्छ, अदालत भनेको कहिले पनि पीडकको हुँदैन। र यस्तो न्यायाधीश जसले न्यायपालिकाको गरिमालाई खण्डित गर्छ, जसले न्यायपालिकाको विश्वसनीयतालाई, साखलाई खण्डित गर्दछ, खास न्यायपालिकाको विश्वसनीयतालाई विसर्जित गर्छ, त्यस्तो न्यायाधीशलाई कारवाही गर्न नपर्ने? न्याय परिषदलाई म आग्रह गर्न चाहन्छु कि यस्तो न्यायाधीशप्रति तुरन्त चाहिँ के भने छानबिन प्रक्रिया अगाडि बढाइनुपर्छ। त्यसमा के हो सत्य तथ्य, कसरी चाहिँ के छ भने योभन्दा अगाडिका अफ्ताब आलमको नजिर थियो, त्यो नजिरलाई कुल्चियो, सुन्तली धामीको नजिर थियो, जसमा चाहिँ महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्दाखेरि त्यो निर्णय बदर भएको थियो। र आज चाहिँ के छ भने त्यही परमादेशको कारणले आज चाहिँ उनी यो चाहिँ आफ्ताब आलम चाहिँ उनलाई जन्मकैद भएको छ। भनेपछि के छ भने अब चाहिँ के छ भने यो देशका युवाहरू जाग्नुपर्ने बेला भएको छ। तर यो देशका नेताहरूले यो देशका युवाहरूलाई बाहिर पठाएका छन्। यो देशमा बस्ने वातावरण छैन, रोजगारी छैन, किनभने अर्थतन्त्र अपहरित भएको छ। यहाँ चाहिँ भ्रष्टाचारीहरूले मात्रै रजगज गर्ने मौका पाएका छन्। त्यसकारण म आह्वान गर्न चाहन्छु, अब यो जुन एउटा चाहिँ प्रमुख मुद्दा सहकारी पीडितहरूको छ, इमिडिएट हरेक सहकारी पीडितले न्याय पाउनु।
होइन, पीडितहरू सुन्नु दिनेश, पीडितहरूले न्याय पाउनु कुरा आज मुख्य एजेन्डा हो।
हजुर, एक्ज्याक्टली
कसरी न्याय पाउँछन् र जनताहरूको भनाइ के छ भन्दाखेरि रवि लामिछानेलाई फसाउन षड्यन्त्र गरिरहेको छ सरकारले, वास्तविकता के हो?
होइन। यसमा के हो भने पहिला प्रतिशोधको कुरा आयो, अब के छ भने एउटा प्रमाणको आधारमा उनलाई गिरफ्तार गरिएको हो। केही आधारभूत प्रमाणहरू भेटिए, त्यो प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटिए नि। 28 करोडको कुरा त पहिला थिएन, अहिले 28 करोडको कुरो पनि आयो। अहिले चाहिँ उनले चाहिँ के छ भने उनको खाताबाट, गोर्खा मिडियाको खाताबाट चाहिँ के छ भने उनको नातेदारको नाममा चाहिँ पैसा चाहिँ के छ भने ट्रान्सफर भएको देखियो। त्यो प्रमाणहरू त पछि भेटियो नि, उनले काटेको चेकहरू भेटियो। त यो धेरै प्रमाणहरू करोडौँको भेटियो। 63 करोडको त के छ भने गोर्खा मिडियामा ल्याएर अपचलन गरियो। भन्दाखेरि के छ भने यो सबै प्रमाणहरू भेटिएको छ र प्रमाणहरू भेटिसकेपछि यसलाई चाहिँ प्रतिशोध भन्न मिल्दैन। जोसुकै होस्, न्यायाधीशले चाहिँ के छ भने तथ्य हेर्छ, कानुन हेर्छ र प्रमाण हेर्छ। यो तिनवटा कुराको अहिले चाहिँ के छ भने राजसभाका कार्यकर्ताहरू रोही कराई गर्दैछन्, न्यायाधीशलाई चिठी लेख्दैछन्। न्यायाधीशलाई चिठी लेख्ने कुरो अशोभनीय हो। सडकमा न्यायाधीशको चाहिँ के छ भने उहाँहरूले आएर अस्ति त पुतलै जलाउनु भयो, अस्ति त न्यायाधीशको बारेमा चाहिँ गाली गलोज गर्नुभयो, चिनी राखौँ यो न्यायाधीशलाई भनेर चाहिँ के छ भने टार्गेट गर्नुभयो। यस्तो कुरा चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा स्वीकार योग्य हुन सक्दैन। न्यायिक प्रक्रियालाई स्वीकार गर्नुहोस्, न्यायले आफ्नो कोर्स पुरा गर्न दिनुहोस् र तपाईँ सांसद हुनुहुन्छ, तपाईँले सडकमा होहल्ला गर्ने होइन। सडकमा होहल्ला गरेर न्यायिक प्रक्रियालाई चाहिँ दुष्प्रभावित गर्न पाइँदैन, न्यायिक प्रक्रियालाई चाहिँ अपहरित गर्न पाइँदैन। त्यसकारण के हो भने यो न्यायिक प्रक्रिया एउटा निष्कर्षमा पुग्नुपर्छ। रवि लामिछानेलाई एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा दण्डित हुन्छन् होलान् र न्यायिक प्रक्रिया चाहिँ क्रियाशील छ।
त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गरौँ। रासपाका कार्यकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो न्यायिक प्रक्रियालाई सहयोग गर्नुहोस्। तपाईँ एउटा संविधान बमोजिम खडा भएको पार्टी हो, संविधानले गठन गरेको पार्टी हो, कानुनले गठन भएको पार्टी हो। तपाईँले चाहिँ कानुनलाई सम्मान गर्नुपर्छ, कानुनलाई चाहिँ अपहरित गर्ने होइन, न्यायिक प्रक्रियामा चाहिँ हस्तक्षेप गर्ने होइन। त्यो चाहिँ सदाशयता तपाईँहरू देखाउनुहोस्। तर तपाईँहरूमा त्यो चाहिँ मैले राजनीतिक कल्चर, पोलिटिकल कल्चर देखिरहेको छैन। यो चिन्ताको विषय हो। त्यस कारण के हो भने एउटै कुरा के हो भने कानुनभन्दा माथि कोही पनि छैन। न्याय आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। एउटा कुरा चाहिँ बुझिरहनु, न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ।
सर, मैले एउटा प्रश्न गरेँ
रवि लामिछाने हुन्, धनराज गुरुङ हुन्, ऋषिकेश पोखरेल हुन्।
सर, एउटा प्रश्न गरेँ मैले अधिवक्ताजी, एउटा प्रश्न गरेँ। जस्तै रवि लामिछानेलाई तपाईँले पटक पटक दोषी हो भनेर भनिराख्नु भएको छ, तपाईँको आफ्नो तपाईँ एउटा अधिवक्ता पनि हो, तपाईँको नजरमा चाहिँ दोषी हुने कारणहरू के के हुन सक्छन्, एउटा यो भनिदिनु होला।
हजुर
अर्को कारण, अर्को जसरी तपाईँको अहिलेका आइजिपी साहब बसन्त कुँवर र अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले पनि पहिला रोस्टमबाटै उहाँ निर्दोष छन् भनेर भनिसकेको अवस्था हो, उहाँमाथि कारवाही हुनुपर्छ कि पर्दैन, यो दुईवटा कुरा भनिदिनु।
होइन, एउटा कुरा त के हो भने रवि लामिछानेको बारेमा मैले धेरै कुराहरू बोलिसकेँ। अब अहिले त्यो मुद्दा विचाराधीन छ, न्यायिक प्रक्रिया क्रियाशील छ। त्यो ट्रायल प्रोसेसलाई चाहिँ हामीले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई क्रियाशील हुन दिउँ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुगौँ। तर छानबिनले जुन प्रमाणहरू देखाएको छ मैले त्यसको चाहिँ उल्लेख गरिसकेँ। छानबिनले जे जे प्रमाणहरू देखाएको छ त्यसको आधारमा चाहिँ के हो भने उनलाई चाहिँ के छ भने न्यायिक प्रक्रियाले चाहिँ आफू आफ्नो एउटा निष्कर्षमा पुग्छ। र एउटै कुरा के छ भने अघि पनि मैले भने प्रहरीको आइजिपी मात्र होइन, महान्यायाधिवक्ताले पनि भन्नुभयो तत्कालीन त्यो बेलाको वास्तवमा यो इन्स्टिट्युसनलाई समाप्त गर्नुभयो। महान्यायाधिवक्ता भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, प्रहरी भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, उसले त कानुनलाई टेकेर गर्नुपर्ने हो। त्यस कारण के छ भने आज संस्थालाई चाहिँ अमर्यादित गर्ने काम भयो, त्यसको विश्वसनीयतालाई खण्डित गर्ने काम भयो, त त्यो हुनु हुँदैन थियो, त्यो गम्भीर चिन्ताको विषय हो। त्यस कारण यो रवि लामिछानेको प्रकरणले यो चाहिँ के छ भने उनले यो धेरै इन्स्टिट्युसन्सहरूको विश्वसनीयतालाई त्यसको गरिमालाई पनि खण्डित गरेको छ। त्यो पनि एउटा चाहिँ के छ भने त्यसको साइड इफेक्टहरू त्यो भएको छ। कसरी चाहिँ के छ भने एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति जब सत्तामा हुन्छ उसले कसरी न्यायिक प्रक्रियालाई, कानुनी प्रक्रियालाई कसरी तहस नहस गर्दो रहेछ भन्ने कुराको त्यो चाहिँ एउटा उदाहरण पनि हो। त्यस कारण एउटा कुरा के छ भने यस्तो चाहिँ आरोप लागेको व्यक्तिलाई हामीले पहिल्यै नै भनेको थिएँ, जसमाथि चाहिँ के छ भने आरोप लागेको छ, जबसम्म यो उनले चाहिँ के छ भने न्यायिक प्रक्रियाद्वारा उनको निर्दोषिता स्थापित हुँदैन तबसम्म उनी चाहिँ गृहमन्त्रीमा जानै हुँदैन। तर उहाँले चाहिँ के गर्नुभयो भने गृहमन्त्री नै चाहिन्छ, पोलिटिकल ब्ल्याकमेलिङ उहाँले गर्नुभयो र उहाँसँग 21 सिट थियो र सारा हिजो त यही ओलीजे पनि उहाँको बचाउमा आउनुभयो, प्रचण्डजी त अहिले पनि बचाउमा हुनुहुन्छ, प्रहरी संयन्त्र बचाउमा आयो। आज चाहिँ के छ भने मिडियामा न्युज आएको छ कसरी प्रचण्डले प्रहरीको चिफलाई, महान्यायाधिवक्तालाई, सारालाई बोलाएर भन्नुभयो ल मुद्दा नचलाउने चाहिँ तारतम्य मिलाउनुहोस् है तपाईँहरू, त्यो बाटोमा लाग्नुहोस् भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। त्यो सबै कुरा आएको छ। त्यस कारण के छ भने यो त गम्भीर चाहिँ ड्यामेज भएको छ मुलुकको चाहिँ के छ भने एउटा कानुनी प्रक्रियामाथि चाहिँ के छ भने खेलवाड भएको छ र यस्तो कुरा अब नदोहोरियोस्। अब चाहिँ के छ भने अनिवार्य रूपमा जोसुकै दोषी होस् कानुनले आफ्नो काम गर्न पाउनु पर्यो र नागरिकले चाहिँ न्याय पाउनु पर्यो, नागरिकले चाहिँ पैसा फिर्ता पाउनु पर्यो।
अधिवक्ताजी, अब एउटा प्रश्न जस्तो लीला बल्लभ अधिकारीको विषयमा उहाँलाई मानव तस्करीको आरोप लाग्यो, यद्यपि जिल्ला न्यायाधीश कार्यालयले मुद्दा नचलाउने निर्णय भयो, त्यसका विरुद्ध तपाईँ सर्वोच्चमा रिट हाल्न जानुभयो, तर रिट खारेज भयो, फेरि पुनर्निवेदन दिने कुरा आएको थियो, अब पुनर्निवेदन दिन जानुहुन्छ तपाईँ? अब
होइन, पुनर्निवेदन पनि सबै दिएर अहिले त्यो भएको छ। तर यसमा अब हामी चाहिँ म अध्ययन गर्दैछु कि अब के बाटो हुनसक्छ।
होइन, न्यायालय प्रभावित भएको हो कि होइन? लीला बल्लभ अधिकारी
होइन, त्यो त 100% नि 100% भएको हो।
प्रभावित भएको
त्यसमा चाहिँ न्यायालयले चाहिँ के गरेको छ भने मुद्दा नचलाउने निर्णयलाई चाहिँ सही थापेर यो चाहिँ के छ भने न्यायको चाहिँ के छ भने यसलाई स्खलित गर्ने काम भएको छ। यसबाट चाहिँ न्यायपालिकाको गरिमा खण्डित भएको छ, यसको विश्वसनीयता चाहिँ खण्डित भएको अवस्था हो।
भनेपछि तपाईँको आज पनि दाबी चाहिँ लीला बल्लभ अधिकारी कुनै न कुनै हिसाबले कानुनी उपचार उनको जिम्मा हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ
होइन, एकदमै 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 लीला बल्लभ अधिकारीलाई अहिले पनि कानुनको दायरामा ल्याउने चाहिँ कर्तव्य चाहिँ राज्यको हो। किनभने उनीसँग जुन तस्करीमा परेका युवाहरूलाई चाहिँ मुद्दा चलाएको छ, तर उनलाई कसरी उन्मुक्ति दिन मिल्छ? उनी त सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, उनको लाइबिलिटी त झन् बढी हुन्छ। एउटा आम नागरिक युवा पीडितले चाहिँ के छ भने जेल सजाय भोग्नुपर्ने, मुद्दा खेप्नुपर्ने तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमा पनि कानुन मन्त्री, उसले चाहिँ उन्मुक्ति पाउने, यस्तो पनि चाहिँ लोकतन्त्र हुन्छ, यस्तो पनि विधिको शासन भएको मुलुक हुन्छ। त्यस कारण के छ भने यसका
अब न्यायालयले विवेक पुर्याउला त, तपाईँले भने जस्तो होला त?
होइन, न्यायालयले विवेक पुर्याउनै पर्छ। मैले अघि पनि भने आकाशै खसे पनि न्याय हुनै पर्छ। र न्यायपालिकाको सबैभन्दा ठुलो धर्म के हो भने जस्टिसलाई अपहोल्ड गर्नु हो, न्यायलाई सुनिश्चित गर्नु हो।
जिल्ला कल्याण अधिकारी विरुद्ध मुद्दा चल्छ एक दिन, होइन?
होइन, चल्नै पर्छ, त्यो चाहिँ मेरो माग हो।